ल, यो सबै कुन फर्मुला हो भन्नुहोस् त? यो सबै कुन फर्मुला हो? यो कुन फर्मुला हो? मोलिकुलर फर्मुला हो कि कन्डेन्स फर्मुला हो कि स्ट्रक्चर फर्मुला हो?
स्ट्रक्चरल।
किन हो यो स्ट्रक्चरल? कसैले सोधियो यो स्ट्रक्चर फर्मुला हो भन्नुभयो, किन हो? किनभने यहाँ के हुन्छ हेर्नुहोस् त, कार्बन र कार्बनहरूको वरिपरि कतिवटा कोभ्यालेन्ट बोन्डहरू छ, सबै कुराहरू देखाएको छ कि छैन? त्यही भएर यो के भयो त? स्ट्रक्चरल फर्मुला भयो। ल, मलाई यसको नाम भनिदिनुहोस् फर्स्टको। फर्स्टमा हेर्नुहोस् त, हामीले आइयुपिएसी नेमको फर्मेट कसरी लेख्छौँ अरे त? कुन फर्मेटमा आइयुपिएसीको नेम? पहिला के लेख्छौँ हामी त? प्रिफिक्स, त्यसपछि के लेख्छौँ हामी? वर्ड रुट, त्यसपछि हामी के लेख्छौँ? प्राइमरी सफिक्स, त्यसपछि के त? सेकेन्डरी सफिक्स। यही होइन फर्मेट?
हो सर।
होइन? ल त योमा हेर्नुहोस् त, यो फर्स्ट एक नम्बरमा प्रिफिक्स छ कि छैन?
छैन।
ल छैन। त प्रिफिक्स छैन भने के गर्ने त? अब प्रिफिक्समा के लेख्नु पर्यो हामीले त? केही पनि लेख्नु भएन, हामीले केही पनि नलेख्नुहोस्, प्रिफिक्स छैन। त्यसपछि हेर्नुहोस् त, वर्ड रुट छ कि छैन?
छ।
को बोल्दै हुनुहुन्छ?
अनुष्का।
ल, योमा तपाईँको कतिवटा कार्बन छ?
तिनटा।
ल, तिनटा। यसको वर्ड रुट के हुन्छ?
प्रोप।
ल, प्रोप, प्रोप, ठिक छ। प्राइमरी सफिक्स के हुन्छ भन्नुहोस्?
एन।
प्राइमरी सफिक्स के हेर्ने? प्राइमरी सफिक्स मैले हेरेको थिएँ, कार्बन र कार्बनको बिचमा के हेर्ने? Covalent bond Number.
ANE.
Carbon र कार्बनको बिचमा कतिवटा कोभ्यालेन्ट बन्ड छ?
सिङ्गल।
सिङ्गल छ भने के जोड्ने? इएनई। के जोड्ने?
एएनई।
हो, एएनई, ठिक छ। सेकेन्डरी सफिक्स छ कि छैन?
छैन।
छैन, सेकेन्डरी सफिक्स पनि छैन। अब यही कुराहरूलाई मिलाएर त लेख्ने त होला नि आइयुपिएसी नेम, होइन? यसको नाम के भयो? यसको नाम के हो यो कम्पाउन्डको?
प्रोपेन।
प्रोप एएनई। त के भयो त यो? प्रोपेन भयो। यसको नाम भयो भएन प्रोपेन? कसरी भयो? यसरी। यो भनेको रफमा गर्ने हो यो कुरा है। ल, त्यसै गरेर अब हामीले अब जाउँ सेकेन्ड नम्बरमा। अब सेकेन्ड नम्बरमा अर्को हेर्नुहोस्, अर्को जना भन्नु होला है त मलाई। अब सेकेन्ड नम्बरको लागि मैले अब कसलाई सोधौँ? प्रीति।
Yes sir.
ल, सेकेन्ड नम्बरको नाम प्रयास गर्नुहोस् त, के हुन्छ? प्रिफिक्स छ?
छ।
के हो प्रिफिक्स छ भने के हो यसको नाम?
मिथाइल।
हो, त यहाँ के लेख्नु पर्यो हामीले? मिथाइल, ठिक छ। वर्ड रुट, वर्ड रुट भन्नुहोस्, के हुन्छ वर्ड रुट?
एएनई।
एएनई। के रे? वर्ड रुट भयो एएनई?
अह सर, प्रोप हुन्छ।
हो, वर्ड रुट भनेको त हामीले कार्बनको नम्बर गर्ने हो। कतिवटा कार्बन छ? तिनवटा छ। त के भयो त यो? प्रोप। प्राइमरी सफिक्स के हुन्छ?
एएनई।
एएनई। त यहाँ के लेख्नु पर्यो हामीले? एएनई भयो।
Yes sir.
Secondary suffix के हुन्छ?
सेकेन्डरी सफिक्स छैन।
छैन। ल, अब हेर्नुहोस्, प्रिफिक्स छ भने, सेकेन्डरी सफिक्स प्रिफिक्स छ भने हामीले त्यसको नम्बरिङ पनि गर्नु पर्यो। हामीले प्रिफिक्स कति नम्बरमा छ, कति कार्बनसँग जोडिएको छ, त नम्बरिङ हामीले कताबाट गर्नु पर्यो? राइटबाट कि लेफ्टबाट? यताबाट गर्नु भने कति पर्छ यो? 1 2 3, 2 नम्बर कार्बनमा पर्यो। यताबाट पनि कति हो? 1 2 3। त नम्बरिङ तपाईँको लेफ्ट साइडबाट गर्दा पनि 2 नम्बरमै छ र राइट साइडबाट गर्दा पनि के हुन्छ? 2 नम्बरमै छ। जताबाट गर्दा पनि कुनै म्याटर गर्दैन। त अब कति पोजिसनमा छ मिथाइल? कति पोजिसनमा छ मिथाइल? सेकेन्ड पोजिसनमा, होइन? त अब सबै मिलाएर लेख्नुहोस् त, कति मिथाइल छ? 2मा छ मिथाइल, त 2 मिथाइल। त्यसपछि वर्ड रुट के हुन्छ? प्रोप। प्राइमरी सफिक्स के हुन्छ? एएनई। यो त छँदै छैन, यसको नाम के भयो त भन्नुहोस् त? 2 methyl propane. के नाम भयो यसको? के नाम भयो?
2 methyl propane.
ल, क्लियर छ? ल, अब योमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, प्रिफिक्स छ कि छैन? प्रिफिक्स छ कि छैन? ल, अब अर्कोलाई सोध्नु पर्यो। ल सुरज।
हजुर सर।
प्रिफिक्स छ कि छैन?
छ।
कतिवटा प्रिफिक्स छ?
सर, दुईटा।
दुईटा। प्रिफिक्सको नाम के हो?
मिथाइल।
मिथाइल। दुईटै प्रिफिक्स सेम छ कि फरक छ?
सेम छ।
सेम छ भने, दुईटा सेम छ भने के लगाउने? डाई भनेको थिएँ मैले, डाई। त डाई के भयो त यो? मिथाइल। के भयो त यो? Di methyl. अब जानुहोस् वर्ड रुटमा। वर्ड रुटमा के छ? कति हुन्छ वर्ड रुट? कतिवटा कार्बन छ यहाँ?
चारवटा छ सर।
चारवटा छ। त के भयो त यसको? बुट।
बोट।
प्राइमरी सफिक्स के हुन्छ?
सर, प्राइमरी सफिक्स तपाईँको CH3 छ भने तपाईँको भइहाल्छ सर मिथा ए सफिक्स।
प्राइमरी सफिक्सको लागि कार्बन कार्बनको बिचमा हेर्ने कोभ्यालेन्ट बोन्ड कतिवटा? सिङ्गलै छ नि। सिङ्गल छ भने के हुन्छ यहाँ त? एएनई। के हुन्छ?
एएनई।
सेकेन्डरी सफिक्स छ यहाँ?
छैन।
छैन त। ल, अब यो सबैलाई हेर्नुहोस्, यो प्रिफिक्स त छ। प्रिफिक्स छ भने अब के हुन्छ? पोजिसन। पोजिसन हामीले लेख्नु पर्यो। त यताबाट गर्दाखेरि के हुन्छ? 1 2 3 4। यहाँबाट 1 2 3 4। यताबाट गर्दाखेरि 2 3मा छ, यताबाट गर्दा पनि के हुन्छ? 2 र 3मा छ। त कुनै फरक पर्छ? 2 र 3लाई जोड्दाखेरि 5 भयो, यहाँ पनि 2 र 3लाई जोड्दा पनि के हुन्छ? 5 भयो। त दुइटैमा त के हुन्छ? सम पनि त सेमै आइरहेछ नि। जताबाट नम्बरिङ गर्न पनि पायो। त यो मिथाइल कति कतिमा छ? कति कति कार्बनमा छ? 2 र 3मा छ। हामी अब लेख्छौँ यहाँ। त्यसपछि यसको नाम कसरी लेख्ने अब भनेपछि 2मा पनि छ, 3मा पनि छ। 2, 3, दुईटा छ सेम, त त्यो भयो डाई। के नाम हो? मिथाइल। त यहाँ मिथाइल। त्यसपछि कतिवटा कार्बन छ? चारवटा। त के भयो? बुट। सिङ्गल छ, एएनई। त्यसको नाम के भयो? 2, 3 dimethyl butane. Clear?
Yes sir.
ल, त्यसपछि अब अर्कोजना मलाई भन्नुहोस्, यो 4 नम्बरको। 4 नम्बरको पूर्णिमा भण्डारी। ल, योमा के हुन्छ प्रिफिक्स? पूर्णिमा भण्डारी भन्नुहोस् कि छैन पूर्णिमा भण्डारी? भनेपछि यो विद्यार्थी बोल्दैन। ल ठिक छ, नबोल्नुहोस्। त्यसपछि अलिकता अब अनुषा के अरे युनिसा बुढाथोकी। प्रिफिक्स के हो?
हजुर सर।
प्रिफिक्स यहाँ छ कि छैन?
छ सर।
के नाम हो प्रिफिक्सको छ भने?
बिआर।
बिआर त छ, यसको नाम के भयो? ब्रोमो। के नाम भयो? ब्रोमो। मैले भनेको थिएँ हिजो क्लासमा, हेर्नुहोस्, बिआर छ भने के लेख्ने? ब्रोमो। वर्ड रुट, यसको वर्ड रुट भन्नुहोस् त के हुन्छ? वर्ड रुट के हुन्छ? कतिवटा कार्बन छ यहाँ चेनमा?
बुट हुन्छ सर।
चारवटा छ भने के भयो त? बुट। प्राइमरी सफिक्स के हुन्छ?
एएनई।
एएनई। किन एएनई भयो?
किनकि त्यहाँ एउटा मात्रै कोभ्यालेन्ट बोन्ड छ।
हो, कार्बन कार्बनको बिचमा सिङ्गल छ, त्यही भएर। सेकेन्डरी सफिक्स के हुन्छ? सेकेन्डरी सफिक्स भनेको फङ्सन ग्रुपको लागि। यहाँ छ फङ्सन ग्रुप कतै?
छैन सर।
छैन, छैन भने यहाँ छैन लेख्ने। अब सबैलाई मिलाएर लेख्नुहोस्। अब ब्रोमो छ, प्रिफिक्स छ त कति पोजिसनमा छ, कति नम्बरमा छ? यताबाट गर्दाखेरि कतिमा पर्यो? 1 2 3 4।
सेकेन्डमा छ।
यताबाट गर्दाखेरि के भयो? 1 2 3 4। कुन राइट भयो? राइटपट्टिबाट कि लेफ्टपट्टिबाट ठिक भयो?
माथिल्लोवाला राइट भयो।
हो, माथिवाला राइट भयो, किनभने यो लोवेस्ट नम्बरमा पर्छ, कम नम्बरमा पर्छ, त्यही भएर होइन? ल, तपाईँको यसको पुरै मिलाएर नाम के भयो भन्नुहोस्?
हजुर। टु।
भन्दै गर्नुहोस् न, टु के?
टु ब्रोम, एकछिन है, bromo but an.
Two bromo
But an.
Butane, two bromo butane यसको नाम भयो। क्लियर छ?
सर, बुट होइन होला।
कतिवटा कार्बन छ? 1 2 3 4 त हुँदैन बुट। यो नाम गलत भयो।
होइन सर, मै कन्फ्युज भएको रहेछु।
ओके, ल ठिक छ। ल अब अर्को जना। सानु यादव।
हजुर सर।
ल, योमा के छ? प्रिफिक्स छ कि छैन योमा?
छैन सर।
छैन प्रिफिक्स?
छैन सर।
वर्ड रुट के हुन्छ?
प्रोप।
किन भयो प्रोप?
त्यहाँ तिनवटा कार्बन छ।
हो, त्यही भएर के भयो त यो प्रोप। त्यसपछि के हुन्छ हेर्नुहोस्, प्राइमरी सफिक्स के हुन्छ?
एएनई।
एएनई। किन भयो एएनई?
त्यसको कार्बनको बिचमा एउटा कोभ्यालेन्ट बोन्ड छ।
ओके, सेकेन्डरी सफिक्स के हुन्छ यसको?
ओएच।
ओएच हुन्छ। ओएच भनेको सिम्बल भयो। सेकेन्डरी सफिक्स के हुन्छ?
अल्कोहल।
ओएल। के भयो?
ए ओएल, ओएल।
ओएल। ल ठिक छ। अब यति कुरा भएपछि हेर्नुहोस्, यहाँ सेकेन्डरी सफिक्स छ, प्रिफिक्स नभए पनि सेकेन्डरी सफिक्स त छ। अब सेकेन्डरी सफिक्स भनेको फङ्सन ग्रुप ओएच छ। अब यो कति नम्बरमा पर्छ? यताबाट गर्दाखेरि के भयो? 1 2 3। यताबाट 1 2 3। कताबाट गर्दा ठिक हुन्छ?
दुवैबाट त्यही हुन्छ सर।
ल, त्यसपछि यो सबै मिलाएर यसको नाम भन्नुहोस्। प्रिफिक्स छैन, लेख्नु पर्दैन। वर्ड रुट के छ?
प्रोप।
प्रोप। त्यसपछि यहाँ के छ? सेकेन्डरी सफिक्स के छ?
एएनई।
त्यसपछि के छ? फङ्सन ग्रुपको पारो Secondary सफिक्समा कति पोजिसनमा छ function group?
OL. Two second sir.
2। त के भयो यसको सेकेन्डरी नाम के हो? ओएल। त के यसको नाम भयो? Propane 2 OL.
Propane two L.
के भयो त यो?
Propane two L.
Propane 2 OL भयो हो।
Two OL.
यसको यो नाम भयो, यो भयो आइपिसी नेम।
हजुर सर।
के भयो यसको नाम? आइपिसी नेम भयो प्रोपेन 2 ओएल।
आइपिसी नेम।
ठिक छ। ल, त्यसपछि अब आउनुहोस् यो 6 नम्बरमा। ल, 6 नम्बरमा जसले भन्न सक्छ त महानै हुन्छ। ल, को हो? ल, कसले भन्न सक्नुहुन्छ? रेज गर्नुहोस्, raise your hands and you can just try गर्नु।
Try गर्छु।
को भन्न सक्छ?
म सर, म ट्राई गर्छु।
के नाम हो तपाईँको? सुरज?
हजुर सर।
ल भन्नुहोस्।
ओ सर, त्यहाँ तिनवटा ओएच छ तपाईँको।
सेकेन्डरी सफिक्स भइहाल्छ तपाईँको एल्कोहल होइन? अनि प्रिफिक्स भइहाल्छ तपाईँको, प्रिफिक्स छैन त्यहाँ। तिनवटा कार्बन।
यसरी गर्नुहोस् न, किन आत्तिनुहुन्छ? प्रिफिक्स छैन भन्नुभयो होइन?
प्रोप।
ल, वर्ड रुट छ कि छैन?
प्रोप। ए
वर्ड रुट छ?
छ सर।
के हुन्छ word root?
छ। Prop.
Prop. Primary suffix के हुन्छ?
प्राइमेरी सफिक्स एएनई।
एएनई। सेकेन्डरी सफिक्स के हुन्छ?
ओएच छ, एल्कोहल।
ओएच त अल्कोहलको सिम्बल भयो। सेकेन्डरी सफिक्स के हुन्छ अल्कोहलको? राम्रोसँग कपीमा हेर्नुहोस् न, के छ?
ओएल।
ओएल। कतिवटा छ अब यहाँ फङ्सन ग्रुप?
तिनवटा।
सेम छ कि फरक?
सेम।
सेम छ भने, तिनवटा सेम छ भने के लगाउनु पर्यो अगाडिमा?
ट्रायो।
ट्राई, टिआरआई, ट्रायोल भयो। के भयो यसको नाम त अब?
ट्रायोल।
ट्रायोल। ट्रायोल तिनवटा छ, त्यही भएर ट्रायोल। अब यो सबै मिलाएर लेख्नु पर्यो। अब यो सेकेन्डरी सफिक्स छ, फङ्सन ग्रुप छ भने अब नम्बरिङ गर्नु पर्यो कि परेन?
पर्यो।
कताबाट नम्बरिङ गर्ने?
परेन।
यताबाट पनि के हुन्छ? 1 2 3, यहाँबाट पनि 1 2 3। जताबाट गरे पनि केही फरक पर्छ?
2 3। सर, सेम आउँछ, वान।
त नाम के भयो?
पर्दैन।
त नाम के भयो भन्नुहोस् न मलाई, पुरै मिलाएर भन्नुहोस्। यसको नाम के?
सर, 1 2 3।
पहिला के लेख्नु पर्यो?
1।
प्रिफिक्स छ?
छैन।
छैन। छैन भने यो कुरै अब यसो कुरै नगर्नुहोस्। वर्ड रुट छ कि छैन?
प्रोप।
प्रोप। प्राइमेरी सफिक्स के छ?
एएनई।
एएनई। कति कतिमा छ यो? ओएच कति कतिमा छ?
1 2 3।
हो त 1, 2, 3। कतिवटा ओएल छ? तिनवटा। त के गर्ने? ट्रायोल। त यसको आइयुपिएसी नेम के भयो?
Propane 1 2 3 triol.
हो, प्रोपेन 1, 2, 3 ट्रायोल। यो एकदमै तपाईँको के छ त? यो भिभिआई छ। मैले यत्रो पढाएँ आइयुपिएसी नेम किन यसकै लागि पढाएको थिएँ। तपाईँको इक्जाममा सोध्ने नै भनेको आयो भने यही हो आउने, यही आउँछ। यो तपाईँको स्ट्रक्चरमा दिएको हुन्छ अनि यहीँबाट प्रश्न के के आउँछ हेर्नु, सुनिहाल्नुहोस्। Study the given structural formula of organic compound. दिएको अर्ग्यानिक कम्पाउन्डको स्ट्रक्चरल फर्मुला स्टडी गर्नुहोस् र तल दिएको प्रश्नहरू चाहिँ सोल्भ गर्नुहोस्। चारवटा प्रश्न दिएको हुन्छ। कतिवटा दिएको हुन्छ? चारवटा प्रश्न दिएको हुन्छ। एक नम्बरमा भन्छ के? In which class of organic compound the following structural formula belongs to? यो अर्ग्यानिक कम्पाउन्डको कुन क्लासमा पर्छ त के भन्ने? कुन क्लासमा पर्छ भन्ने कुरा मैले फङ्सन ग्रुपले डिटरमाइन गर्छ भने होइन। ओएच छ भने कुन क्लासमा पर्यो?
एल्कोहल।
हो, अल्कोहल। त एक नम्बरको प्रश्न सकियो। ओएच छ त यो के भयो? Alcohol. In which group of organic compound the following compound belongs to भन्यो भने के भन्ने त? यो अल्कोहलमा पर्छ भनेर भन्ने। दुई नम्बरमा के छ? दुई नम्बरमा के भन्छ? Write the IUPAC name of this compound. यो कम्पाउन्डको आइयुपिएसी नेम लेख भन्छ। त के लेख्नुहुन्छ तपाईँहरू?
Propane 1 2 3 triol.
हो, प्रोपेन 1, 2, 3। यो बिचमा तपाईँको हाइपनको साइन पनि तपाईँले छोड्नुभयो भने बुझ्नु कि तपाईँको फर्मुला के भयो, लेखेको कुरा के भयो त गलत भयो। सिधै 123 लेखिदिनु भयो, त्यो पनि गलत हुन्छ। 1 पछि कमा दिनै पर्छ, 2 पछि कमा दिनै पर्छ, अनि मात्र यो रुल्सहरू छ। यो रुल्स भनेको भ्यालिड के हुन्छ अल ओभर the world. त्यही भएर यो के हो त यसरी हामीले लेख्छौँ। बुझ्नुभयो? ए सबैजनाले बुझ्नुभयो कि भएन? अब मलाई भन्नुहोस्,
Yes sir.
सर, यो वाला फेरि बुझाइदिनुहोस् न, लास्ट वाला।
अब मलाई भन्नुहोस्। ल, लास्टवाला त मैले के भने त हेर्नुहोस्, यहाँ प्रिफिक्स छ। को बोल्दै हुनुहुन्छ?
छैन।
मलाई नाम भन्नुहोस्, को बोल्दै हुनुहुन्छ?
युरिसा।
के रे?
युरिसा।
ए ल, प्रिफिक्स यहाँ छ त?
छैन।
छैन। ल ठिकै छ, छैन। वर्ड रुट भनेको त मैले कार्बनको नम्बर, लङ्गेस्ट चेन हेर्नुहोस्, यो भनेको लङ्गेस्ट चेन भयो। कतिवटा कार्बन छ यहाँ?
तिनवटा कार्बन छ।
तिनवटा छ भने त के भयो त यो प्रोप। के भयो त यो?
प्रोप।
प्रोप भयो।
प्रोप।
त्यसपछि तपाईँको के हुन्छ? प्राइमरी सफिक्स के हुन्छ?
एएनई।
एएनई त यो तपाईँलाई थाहै भइहाल्यो। सेकेन्डरी सफिक्स के को लागि हुन्छ? For the functional group. त यहाँ फङ्सनल ग्रुप छ कि छैन?
छ।
छ। यो फङ्सनल ग्रुपको नाम के हो?
ओएच हो।
ओएच होइन, ओएच त सिम्बल भयो, नाम त्यसको भयो alcohol.
ओएच।
Alcohol is the name, OH is the symbol. र ओएच को सिम्बल अल्कोहलको सेकेन्डरी सफिक्स हामी के लेख्छौँ?
ओएल।
ओएल। ल ठिक छ, ओएल लेख्नुभयो। अब फङ्सनल ग्रुप जुन छ यहाँ तिनवटा छ, कतिवटा छ?
तिनवटा छ।
तिनवटा छ, तर तिनटै आइडेन्टिकल सेमै टाइपको फङ्सनल ग्रुप छ। त मैले रुल्समा लेखाएको थिएँ, तिनवटा यदि सेम छ भने हामीले अगाडिमा के थप्नु पर्यो त? सेकेन्डरी सफिक्सको अगाडिमा ट्राई। के थप्नु पर्यो? तिनवटा छ नि सेम, त यहाँ के भयो त? ट्राई। ठिक छ, त के भयो यसको? ट्रायोल। के भयो त यो? ट्रायोल। अब यो फङ्सनल ग्रुप कति कति कार्बनमा झुन्डिएको छ हेर्नुहोस्। यताबाट के हुन्छ? एक नम्बरमा पनि झुन्डिएको छ एउटा, दुई नम्बरमा पनि झुन्डिएको छ, तिन नम्बर कार्बनसँग पनि जोडिएको छ हो। यताबाट पनि गर्नुभयो भने यहाँबाट एक नम्बर, दुई नम्बर, तिन नम्बर, जताबाट गने पनि के हुन्छ? सबै कार्बनसँग जोडिएको छ कि छैन? छ भने एक नम्बरमा पनि पर्यो, दुईमा पनि पर्यो, तिनमा पनि पर्यो। यताबाट पनि गर्नुभयो भने एकमा पनि पर्यो, दुईमा पनि पर्यो, तिनमा पनि पर्यो। त भनेपछि अब यो सबै कुराहरू हामीले के त मिलाएर लेख्छौँ। प्रिफिक्स छैन त हामीले यहाँ एडै गरेको छैन। वर्ड रुट छ, प्रोप त प्रोप लेख्यौँ। प्राइमरी सफिक्स एएनई छ त एएनई पनि लेख्यौँ हामीले। अब रहेको कुरा सेकेन्डरी सफिक्स ट्रायोल छ त ट्रायोल पनि लेखिसक्यौँ। तर प्रत्येक फङ्सन ग्रुपको कार्बनको कुन कुनसँग जोडिएको छ, कुन कुनसँग जोडिएको छ त एक नम्बरमा पनि जोडिएको छ, दुई नम्बरसँग पनि जोडिएको छ, तिन नम्बरसँग पनि जोडिएको छ भने 1, 2, 3 ट्रायोल भयो। त योमा कन्फ्युजनको कुरा के छ? जहिले पनि प्रिफिक्स छ भने पोजिसन जनाउनै पर्छ, सेकेन्डरी सफिक्स छ भने त्यसको पनि पोजिसन हामीले लेख्नै पर्छ। त यही रुल्समा त हामी गएको, योभन्दा रुल्सभन्दा बाहिर हामी कतै गएको छ र?
अनि सर यो हुन्छ नि यो 1 2 3 किन बिचमा लेखेको, अगाडि नलेखेर?
भन्नुहोस् न मलाई। अनि रुल्स छ नि त, हामीले रुल्समा फर्मेटमा त यही होइन, prefix, word root, primary suffix पछि के लेख्ने त? Secondary suffix.
मतलब त्यो
अनि तपाईँको कुन नगरपालिकामा घर छ अरे?
नगरपालिका हुन्छ, महानगरपालिकाबाट।
कुनमा रे? कुन नगरपालिकामा घर छ तपाईँको?
सर हामी के हामी काठमाडौँ महानगरपालिकाबाट गर्छौँ।
ल, काठमाडौँ महानगरपालिका कति नम्बर वार्डमा पर्छ?
6 नम्बर वार्डमा।
त काठमाडौँ लेखेर तपाईँले के हुन्छ, केटिएम लेखेर कति लेख्नुहुन्छ? 6 लेख्नुहुन्छ कि नै?
हजुर।
कि पहिला 6 अनि काठमाडौँ नगरपालिका लेख्नुहुन्छ?
नाइ।
पहिला काठमाडौँ न के अरे यो काठमाडौँ महानगरपालिका 6 भनेको वार्ड नम्बर भयो कि भएन तपाईँको?
हजुर।
हो, त त्यही भएर यो तपाईँको रुल्स छ कि छैन? हो, त्यस्तै हो। यो पनि एउटा के हो भन्दाखेरि तपाईँको यो रुल्स हो। यो रुल्समा तपाईँ रहेर के गर्नु पर्यो भन्दाखेरि त नाम लेख्नु पर्यो। यहाँबाट दायाँ बायाँ केही पनि गर्न पाउनु हुँदैन। यो रुल्स छ, भ्यालिड छ अल ओभर the world. यही रुल्समा रहेर हामीले के हुन्छ, अर्ग्यानिक कम्पाउन्डको नाम लेख्नुपर्छ। This is the rules. यो रुल्स हो, त्यही भएर हामीले अगाडि 1, 2, 3 लेख्यौँ। बुझ्नुभयो कि भएन? यसरी बुझ्नुहोस्। अरू केही छ कन्फ्युजन?
नाइ सर।
ल ठिक छ। कसैलाई छ भने भन्नुहोस्। अब कसैलाई छ भने भन्नुहोस्, म यहाँ बुझाइहाल्छु। अब कोही बोल्नु भएन, यसको मतलब कसैलाई पनि कन्फ्युजन छैन। अब छैन भने म तपाईँलाई फेरि म कन्फ्युजन बनाउँछु। अब हेर्नुहोस्, मेटाउँ त यो कि लेख्नुहुन्छ? कि लेखिसक्नुभयो?
एकैछिन लेख्न दिनु सर।
लेख्नु भएको छैन?
नाइ, अब लेख्ने।
ल, अघि रामजनम सर? त्यो चलाउने काम नभए कसैको स्क्रिन सेयर गर्नुहोस्।
सर, एक्सक्युज मी, लेख्न दिस न।
होइन, लेख्नुहोस्, केही छैन, तर तपाईँहरू स्क्रिन सेयर यताउति किन गर्नुहुन्छ? मेरोमा यहाँ डिस्टर्ब हुन्छ क्या, त्यही भएर कसै पनि त्यस्तो काम नगर्नुहोस् है। अनि म अघिदेखि तपाईँलाई सोद्धाखेरि तपाईँले फटाफट लेख्नु पर्दैन। बेटा। बेटा। बेटा, मम्मीले जाऊ न। मम्मीले जाऊ, मम्मीले, मम्मीले जाऊ। ल, लेखिसक्नु भयो?
हजुर सर, भयो।
ए ल। ल, अब अर्को छ यहाँ। मलाई एकजनाले मात्रै भन्नुहोस् है, यसको नाम के हुन्छ?
ल, मैले यो दुईटा दिएछु कम्पाउन्ड, दुइटैको नाउँ भन्नु होला मलाई। दिप्सु श्रेष्ठ, दिप्सु श्रेष्ठ। ए, बोल्नु हुँदैन भनेपछि यसलाई डर लागिसक्यो, अब मलाई एन्सर आउँदैन भनेर होला।
सर, फर्स्ट त हुन्छ तपाईँको।
मनिष यादव, मनिष यादव, मनिष यादव हुनुहुन्छ?
हजुर सर।
ल, यति ढिलो किन? भनिहाल्नु त नामहरू के छ यसको। ए, यसको नाम तपाईँहरू किन ढिलो? प्रिफिक्स छ यहाँ। वर्ड रुट के हो? वर्ड रुट के हो? प्राइमरी सफिक्स के हुन्छ? सेकेन्डरी सफिक्स के हुन्छ? यही कुराहरू त लेख्ने, पत्ता लगाउने, लेखिदिने नाम त हो नि।
हजुर सर।
प्रिफिक्स छ यहाँ? छ, के छ?
Word root.
अरे भाइ, प्रिफिक्स त यहाँ कहाँ छ? छँदै छैन नि। वर्ड रुट भनेको दुईटा कार्बन छ त के हुन्छ यसको? इथ। प्राइमरी सफिक्स के हुन्छ? एएनई।
एन।
सेकेन्डरी सफिक्स के हुन्छ यहाँ? ओएल। दुईटा छ फङ्सन ग्रुप, दुइटै सेमै छ त दुईटा छ भने डायोल हुँदैन। अब नम्बरिङ गर्ने, 1 2, एकमा पनि पर्यो, दुईमा पनि पर्यो, त सबै लेखिदिने। यहाँ त के भयो? इथेन 1,2 1,2 के त? डायोल भएन यसको नाम। योमा कन्फ्युजन के छ?
हजुर सर।
योमा हेर्नुहोस् त के छ, यसको नाम के हुन्छ भन्नुहोस्।
सर, यसको वर्ड रुट प्रोप।
प्रिफिक्स छैन, वर्ड रुट के हुन्छ यसको?
Prop.
Pro.
Primary suffix N AN.
primary suffix के हो? ANE. Secondary suffix छ, के हुन्छ? ओएल, एउटै छ, लेख्नु पर्दैन यहाँ। अब कति नम्बर कहाँबाट नम्बरिङ गर्ने? यताबाट कि यताबाट? 1 2 3, यहाँबाट 1 2 3, कताबाट ठिक हुन्छ? राइट कि लेफ्ट?
राइटबाट।
यताबाट ठिक हुन्छ, किनभने यताबाट 3मा पनि यताबाट 1 नम्बर पर्छ, त यहाँ कि 1 नम्बर राइट भयो। यो ठिक। यसको नाम के भयो? जोड्नुहोस् अब नाम, यसको नाम के भयो?
प्रोप्यान 1 ओएल।
प्रोपेन अनि 1 ओएल हो। अब 1 छ भने लेखे, 1 छ भने हटाउन मिल्छ त के भयो?
हजुर।
प्रोपेन। ई र ओ एकै ठाउँ छ भने एउटालाई यो ईलाई हटाउने त के नाम हो यसको? प्रोप्यान हो।
प्रोपेन।
1 छ भने मात्रै यस्तो गर्न पाउँछ त, यहाँ 2 भएको भए गर्न पाउँथेन, 3 भएको भए गर्न पाउँथेन है। त प्रोप्यानोल, प्रोपेन 1 ओएल लेखे पनि गलत हुँदैन, प्रोप्यानोल लेखे पनि गलत हुँदैन। क्लियर छ?
हजुर सर।
कसैलाई छ कन्फ्युजन? ल एकजना अझै सोधौँ न।
सर, सेकेन्ड भन्नु न।
के रे?
त्यो सेकेन्ड वालाको फेरि भनिदिनु न।
के छ यहाँ त? यो नियममा जानुहोस् न, अघिको नियम बुझ्नु भएको थिएन। प्रोपेन छ 1 ओएल, यही लेख्नुहोस्। तपाईँले त्यही धेरै टाउको दुख्यो भने यही प्रोपेन 1 ओएल लेखिदिनुहोस्, केही हुँदैन। तर 1 छ भने यहाँ 1 छ भने यसलाई हटाउन पनि मिल्छ। यो 1 यहाँबाट हटाउनु भयो भने ई र ओ एकै ठाउँ छ, त्यही भएर यहाँ अगाडिको ई हटाउने अनि ओएल मात्रै लेख्ने त प्रोप्यानोल। ई र ओ एक ठाउँ त दुइटै भवेल भयो भने के हुन्छ यहाँ त? अब फर्मेटमा त बाहिर जान्छ नि त, के हुन्छ? प्रोप्यायोल। त प्रोपेन प्रोप्यानोल 1 छ भने हटाएर ई हटाइदिने, ओएल जोडिदिने, अथवा तपाईँले अल्छी लाग्यो भने प्रोपेन 1 ओएल लेखे पनि भयो, अथवा यसको विकल्पमा प्रोप्यानोल लेख्दा पनि हुन्छ। यो 1 हट्यो, त्यही भएर यहाँ ई र ओ सँगै भयो, त्यही भएर ईलाई हटाएर ओएल थपेको मात्रै हो। अब त्यसै गरी यहाँ बुझ्नुभयो?
बुझ्यो सर। बुझ्यो।
ल ठिक छ, बुझ्नुभयो भने यो लास्ट है, यो लास्ट हो एउटा आजको लागि यति मात्रै, धेरै पढेर पनि काम छैन जस्तो लाग्छ मलाई। तपाईँहरू घरमा लेख्ने काम पनि गर्नु हुँदैन, पढ्नको त कुरै छोडिदिनुहोस्। ल यसको नाम भनिदिनुहोस् त, महान व्यक्ति को हुनुहुन्छ?
र यसको नाम भन्नुहोस्, कसले भन्न सक्नुहुन्छ? कोही हुनुहुन्छ त्यस्तो विद्यार्थी भन्नुहोस्, ट्राई गर्नुहोस्। सुरज, मनिष,
सर, म ट्राई गर्छु नि।
सर, क्लोरो
गर्नुहोस्, ट्राई गर्नु, न त फेरि ठ्याक्कै फोटो तानेर त्यहीमा राखिदिनु होला, च्याट जिपिटीमा ठ्याक्कै आउँछ।
सर, क्लोरोबुटेन 1 अनि ओएल।
कति कति क्लोरो?
सर, तपाईँको
कताबाट नम्बरिङ गर्ने? यहाँ हेर्नुहोस्, कताबाट गर्ने? यहाँ ओएच पनि छ, सब्स्टिट्युएन्ट पनि छ, फङ्सन ग्रुप पनि छ।
सर, टु
त नम्बरिङ गर्दाखेरि कसलाई दिने प्रायोरिटी?
क्लोरो।
पहिला फङ्सन ग्रुपलाई प्रायोरिटी दिने, त यताबाट गर्ने। 1 2 3। कतिमा क्लोरो भयो? 1 2 3, 3 chloro, 1 2 3 4 but, single bond ANE।
तिन। An.
कतिमा छ अल्कोहल? 1मा छ, त 1
ओएल।
यसलाई के लेख्न मिल्छ अर्को तरिकाले? 3 क्लोरो बुटानोल।
बुटोन।
1 छ भने हटाएर हामीले अघि जस्तै भयो। यसको नाम यो, योमा कसैलाई छ कन्फ्युजन?
छैन सर।
ल, यति मात्रै तपाईँले आइयुपिएसी नेम बुझ्नुभयो भने तपाईँलाई एउटा फाउन्डेसन तपाईँहरूको बनिसक्यो। अब ठुलो ठुलो घर बनाउनु छ भने ठुलो ठुलो क्लासमा बनाउनु होला। मैले एउटा बेस कुरा तपाईँले बनाइसकेँ। यति मात्रै बुझ्नुभयो भने 11 क्लासको पहिलो क्लासमा अर्ग्यानिक केमिस्ट्रीमा तपाईँ नै हिरो हुन्छ क्लासमा। बुझ्नुभयो कि भएन? तर यति कुरा चाहिँ तपाईँलाई याद हुनैपर्छ, त्यो चाहिँ राम्रोसँग ध्यान दिएर जहिले पनि राख्नु होला।
सर, लास्टवाला फेरि बुझाइदिनु मिल्छ र?
कुनको? यो वाला?
हजुर।
अनि म यहाँ बुझाउने त हो नि, यहाँ त बुझाउने त आएको होइन र। तिमीहरूलाई बुझाउन सक्ने मेरो कामै छैन त्यसो यहाँ।
जुन साइड फङ्सनल ग्रुप हुन्छ, त्यहाँबाट काउन्ट गर्ने होइन प्रिफिक्सलाई?
प्रायोरिटी अर्डर यसलाई दिने। बसमा चढेको बेलामा तपाईँ पनि छ एउटा, म तपाईँ जस्तो एउटा साथी उभिएको छ र एउटा एकदमै आइमा पनि एकदम पुरै बुढो आइमा उभिएको छ भने कसलाई दिनुहुन्छ प्रायोरिटी बस्नको लागि सिटमा? साथीलाई कि त्यो बुढो मान्छेले दिनुहुन्छ?
आन्टीलाई।
हो, त्यही आन्टीलाई कोही हजुरबुवा भन्नुहुन्छ, ठिकै छ। तपाईँले यही हो, फङ्सन ग्रुप र यो सब्स्टिट्युएन्ट दुइटै छ भने पहिला अर्डर, प्रायोरिटी अर्डर कसलाई दिने त? फङ्सन ग्रुप कताबाट नजिकमा पर्छ त्यताबाट काउन्ट गर्ने। यताबाट नजिकमा पर्यो, त्यही भएर यताबाट हामीले काउन्ट गरेको, ठिक छ। ल, यहाँ हेर्नु त, यहाँ प्रिफिक्स छ। प्रिफिक्स छ भने के नाम छ यसको? यहाँ क्लोरो। के छ नाम यो? क्लोरो।
क्लोरो।
त्यसपछि के भयो त? वर्ड रुट हेर्नुहोस् न, यसको वर्ड रुट के हुन्छ? कतिवटा कार्बन छ यहाँ?
सर, तपाईँको चारवटा।
चारवटा छ। बुट। प्राइमरी सफिक्स कतिवटा छ? प्राइमरी सफिक्स भनेको सिङ्गल एएनई भएन?
एन।
अब त्यसपछि सेकेन्डरी सफिक्स के छ? अल्कोहल छ, ओएल छ, त के हुन्छ? ओएल। कतिमा छ ओएल? कतिमा छ भनेर लेख्नु पर्यो नि।
एउटा।
यहाँ वान ओएल छ। हामीले ओएल छ भनेपछि अब यहाँ फङ्सन ग्रुप छ भने कताबाट काउन्ट गर्ने? प्रायोरिटी अर्डरमा यदि तपाईँको सब्स्टिट्युएन्ट पनि छ र फङ्सन ग्रुप पनि छ भने प्रायोरिटी अर्डरमा हामीले काउन्ट गर्दाखेरि कसलाई दिने त? फङ्सन ग्रुपलाई दिने। त्यही भएर यहाँ 1 2 3 4 यताबाट गर्ने। त क्लोरो कतिमा पर्यो? 3 क्लोरो पर्यो। ओएच कतिमा पर्यो? एकमा, त 1 ओएल। त सबैलाई अब मिलाएर एक ठाउँ लेखिदिनुहोस् यो फर्मेटमा। पहिला प्रिफिक्स लेख्ने भनेको के लेख्नु पर्यो त? यहाँ के लेख्नु पर्यो? 3 क्लोरो। वर्ड रुट के छ यहाँ त? हेर्नुहोस्, बुट त बुट। प्राइमरी सफिक्स के छ? एएनई, त एएनई। त्यसपछि सेकेन्डरी सफिक्स के छ? 1 ओएल, त 1 ओएल। अब 1 छ भने तपाईँले हटाउन पनि सक्नुहुन्छ यसलाई। हटाउँदाखेरि के भयो? 3 क्लोरो बुटानोल। यो 1 हटेपछि यहाँ ई र ओ सँगै छ, त्यही भएर ईलाई हटाउने, ओएललाई जोडिदिने। यो नाम भयो। बुझ्नुभयो?
मतलब त्यो इफ ओएच चाहिँ लास्टमा छ भने वान माइनस त्यसको भ्यालु लेख्ने हो?
अब यो ओएच जहाँसुकै होस्, हामीले त्यो सरोकार छैन, जहाँसुकै होस् हामीले नम्बरिङमा जहाँ पर्छ त्यहाँ लेख्ने हो। यहाँ 1मै छ त 1 ओएल लेख्यो नि। ल ल, मान यो ओएच मैले यहाँबाट हटाएर यहाँ राखिदिएपछि के हुन्छ? 2मा पर्छ कि पर्दैन त? यहाँ के लेख्नु पर्यो? 2 ओएल लेख्नु पर्थ्यो। 2 यहाँ भएको भए के हुन्थ्यो? यहाँबाट त अब हामीले हटाउन मिल्छ 2लाई यहाँबाट?
हटाउन मिल्दैन, टु यही लेख्नुभयो त बुटेन टु ओएल हुन्थ्यो। यो बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
अहिले मलाई को सोध्दै हुनुहुन्थ्यो?
म युनिसा।
ल, त्यसो भए मलाई यो भनिदिनुहोस् अब। ल, मैले ओएललाई त्यहाँबाट हटाएर यहाँ ल्याइदिएँ। ल, यसको नाम भनिदिनुहोस् त। ल, यसको नाम भनिदिनुहोस् तपाईँ, त्यसपछि बुझ्छु म तपाईँले साँच्चै के बुझेको भन्ने कुरा।
थ्री क्लोरो भन्दा हुन्छ।
राम्रोसँग तपाईँ रफ गर्नुहोस् पहिला अगाडिमा, त्यसपछि एकचोटि फाइनलाइज मलाई एन्सर भन्नुहोस् एकैचोटि। अरू पनि गर्दै गर्नु होला फेरि, अरे यसलाई सोधेको छ म किन गर्नु भन्ने होइन, तपाईँ पनि प्र्याक्टिस गर्दै गर्नुहोस्। उहाँको गल्ती हुनसक्छ, तपाईँको पनि ठिक हुनसक्छ। म यो पछि अरूलाई पनि सोध्न सक्छु म। ल, छिटो गर्नुहोस्। उहाँभन्दा कसैको रेडी भइसक्यो भने भन्दा हुन्छ, उहाँलाई ढिलो भयो।
Sir, 2 chloro butane 2 OL.
ल, सुरजले के भन्यो? सुरजको अनुसार के भयो? Two chloro
butane.
Two chloro के?
बुटेन।
बुटेन अनि
2 OL, 2 अनि
कति?
2।
टू।
Dash OL.
ल, एकर्डिङ टु सुरज, यो सुरज अनुसार, योभन्दा बाहिर कोही हुनुहुन्छ भने भन्नुहोस् अझै। जाधव अनुसार भन्नुहोस् त।
सर, मेरो पनि
के रे?
मेरो पनि सेम आएको छ।
युनिसाको?
हजुर सर।
ल, युनिसाको पनि सेम। ल, ठिक छ। अरू कोही हुनुहुन्छ?
त्यति नै आयो सर।
हजुर?
त्यति नै आयो।
को हो यो?
क्लोरो बुटेनको बिचमा ड्यास हुन्छ।
खुसबु?
हजुर सर।
ए, कसो सेम भयो यही आयो भनेर को हो?
सर, क्लोरो र बुटेनको बिचमा ड्यास पनि।
ए भयो, मलाई मैले बुझेँ, मिलाउँछु म यो। अहिले को भन्यो त्यो मेरो पनि सेम आयो भनेर? ल, के भयो यो?
सर, मेरो एउटा आयो।
को हो भन्नुहोस् न त।
सर, थ्री क्लोरो हुन्छ।
कति?
सर, 2 क्लोरो ब्युटेनल हुन्छ।
भयो, तपाईँ पनि गलत भयो, सबै गलत भयो। यसको रस हेरेर सबै गलत भयो।
सर।
थ्री आउँछ कि टू होइन?
हजुर।
अगाडिमा थ्री।
हो, ल, जाधवजीले भन्यो, ल ठिक छ। यादवले के भन्यो? अगाडिमा के भन्यो? थ्री?
हजुर सर।
थ्री क्लोरो अनि बुटेन अनि के त टु ओएल, यही हो नि मनिष?
हजुर सर।
सर, हाम्रो अगाडिपट्टि किन थ्री आयो, टू किन आएन?
पर्खनुहोस् न, पर्खनुहोस् न, अहिले भन्दैछु त मैले कहाँ यो ठिक भनिसकेको छु म त। अहिले उहाँसँग म लिँदैछु रे एन्सर। के छ मनिष, यही हो? ए मनिष।
हजुर सर।
अनि किन बोल्नु हुँदैन तपाईँ? मलाई चारचोटि भन्नु बल्ल बोल्ने।
आवाज।
ए हो तपाईँको?
हजुर सर, यही हो।
ल, यहाँ हेर्नुहोस्, तपाईँ पनि सही सही गलत चाहिँ यहाँबाट थाहा पाइहाल्ने। प्रिफिक्स के भयो थाहा छ? यो सिएल छ, त्यसको नाम के हो? क्लोरो। वर्ड रुट के हुन्छ? चारवटा छ त के भयो? बुट। प्राइमरी सफिक्स के हुन्छ? एएनई। सेकेन्डरी सफिक्स के छ? अल्कोहल छ त के हुन्छ? ओएल। अब यो क्लोरो र ओएलको त पोजिसन लेख्नु पर्यो नि त। फङ्सन ग्रुप पनि छ, सब्सटिट्युट पनि छ। त मैले भर्खर भनेको थिएँ, नम्बरिङ गर्दाखेरि कसलाई दिने प्रायोरिटी अर्डर सबभन्दा पहिलो?
फङ्सन ग्रुपलाई।
ग्रुपलाई।
फङ्सन ग्रुपलाई। त कताबाट गर्दाखेरि कममा पर्छ? यताबाट कममा पर्दैन, 2, 3, 4।
फङ्सन ग्रुप कतिमा पर्यो त? दुई नम्बरमा पऱ्यो कि परेन? यताबाट गर्नुहुन्छ भने 1 2 3, 3मा पर्छ त कुन ठिक हुन्छ? यताबाट गरेको ठिक हुन्छ। त त्यही भएर के भयो त? ओएलको कति भयो पोजिसन त? 2 ओएल भएन? यताबाट गर्दा यो सिएल कति भयो त यहाँ? 3 भएन? 3 क्लोरो। यही सबैलाई मिलाएर त नाम त लेखेर उसले के लेखेको छ त यो? 3 क्लोरो बुटेन 2 ओएल भएछ कि छैन? ल, योमा कसैलाई कन्फ्युजन छ अब?
छैन सर।
ल, कसले अघि भन्यो सर यो 3 क्लोरो कसरी आयो भनेर? बुझ्नुभयो कसरी आयो?
बुझे।
ल, आजको लागि मैले यति मात्रै गरेँ है त। अझै प्र्याक्टिस, यो यही कुराहरूलाई एकचोटि अझै प्र्याक्टिस गर्नु होला घरमा। भोलिमा सबै यहाँ तपाईँलाई चाहिँ क्यामेरा अन गरेर भोलिबाट म ल्यापटपमा कनेक्ट हुँदैछु, एकदम क्यामेरा अन गरेर देखाउनु होला होमवर्कहरू बनाएको छ कि छैन। अब बनाएको छैन भने अब कारबाही पर्छ। अब भोलिबाट लेख्नु भएको छ कि छैन, गर्नु भएको छ कि छैन देखाउनु होला, कपीलाई यस्तो गरेर देखाउनु होला, हो यो हो भनेर। ल, आजको लागि छुटौँ, आजको लागि यति मात्रै गरौँ है त। ल, लेख्नुहुन्छ लेख्दै गर्नुहोस्, अथवा स्क्रिनसट ताने पनि भयो, जस्ट यो अन्डरस्ट्यान्डिङको लागि हो। यति बुझ्नु भने आइयुपिएसी क्लास 10 को लागि इनफ हो, यो धेरै ओभरै भइहाल्यो। यति बुझ्नु भने इनफ भइहाल्छ, योभन्दा बढी बुझ्नु पर्दैन। यो बेसिक कुराहरू हो, यो बेसहरू हो, यति बुझ्नुभयो भने अगाडि क्लासमा धेरै सजिलो हुन्छ र इक्जाममा पनि यहाँबाट क्वेसन छुट्दैन। अब ल, लिभ गरिदिउँ म रामजनम सर।
हजुर।
हजुर सर, हजुर।
लिभ गरिदिउँ अब?
हुन्छ हुन्छ सर।
ए ल, स्क्रिनसट गर्दै गर्नु होला को को हुनुहुन्छ विद्यार्थीहरू। ल, म लिभ गरेँ है त।